गाडीको नाम हो BMW सेटा भन्ने होइन। अनि यो गाडीको प्राइस चाहिँ हाम्रो इन गेम तपाईँको 30,000 पर्छ। र यो गाडीको हाम्रो बाहिरबाट किन्दाखेरि चाहिँ यसको तपाईँको $10 पर्ने हुन्छ यो गाडी। यो गाडीको चाहिँ यसको खासियत के भन्दाखेरिमा यसको डोर चाहिँ तपाईँको बाहिरबाट निस्किने BMW को लगभग यो चाहिँ तपाईँको एकदम पहिलादेखिको एडिसन, एकदमै राम्रो, एकदमै क्लासिक लभरहरूको लागि चाहिँ यो एकदमै वान अफ the best गाडी। हाम्रो EDM को अर्को गाडीको सेक्सनमा आउन गएको छ यो डज ऱ्याम भन्ने तपाईँको यो गाडीको नाम रहेको छ।
हजुर।
तपाईँको यसको गाडीको नाम चाहिँ तपाईँको डज ऱ्याम 1500 ब्याक 2019। यो गाडीको चाहिँ स्पेसलिटी के भन्दाखेरिमा यो गाडी चाहिँ तपाईँको लुक्सको साथसाथ यो गाडी चाहिँ अफरोड पनि एकदमै राम्रो कुद्छ यो गाडीको। यो गाडीको प्राइस चाहिँ तपाईँको यतातिर $25 रहेको छ र इन गेम क्यास चाहिँ तपाईँको यो गाडीको 40,000। हाम्रो आजको अर्को सेक्सन भनेको चाहिँ लगभग BMW धेरै तपाईँले देख्न पाउनुहुने भनेको आज चाहिँ BMW को गाडी अघि पनि मैले देखाइसकेको छु। तिनवटा गाडी यो सुत्ता गरेर तिनवटा गाडी हुनेवाला छ। BMW को X5 E53, यो गाडीको इन गेम प्राइस भनेको चाहिँ 80,000 र तपाईँको यो गाडी चाहिँ एसयुभीमा आउने गर्दछ। यो गाडी चाहिँ तपाईँको एसयुभी भन्नाले फ्यामिलीहरूसँग जान ओर्नको लागि, साथीभाइहरूसँग जहाँसुकै जान पनि एकदमै बेस्ट गाडी। यसको स्पिड, माइलेजदेखि लिएर सबै यो सहरको एसयुभी मध्येमा आज हामीले निकालेको यो गाडी एकदमै बेस्ट प्रुफ भएको छ BMW। अनि तपाईँको गाउँको पैसा चाहिँ तपाईँको लाग्नेवाला छ $25। यो चाहिँ तपाईँको लास्ट एउटा, यो चाहिँ तपाईँको डज चार्जर RT 1970। यो गाडी चाहिँ तपाईँको सहरको प्राइसमा भन्नुपर्दाखेरि यो गाडीको चाहिँ तपाईँको 80,000 पर्नेछ यहाँ यो सहरमा यसको 80,000। तपाईँको बाहिर सहरमा किन्दाखेरि चाहिँ तपाईँको यो गाडीको प्राइस तपाईँको $25। हाम्रो $25 मध्येबाट एकदमै मन पराउने भनेको यो चाहिँ हाम्रो गनलेट टाइपको जुन हुन्छ नि, तपाईँलाई थाहा होला पिडियामा पनि गनलेट हो, त्यसकै तपाईँको यो दाइ हो, ओरिजिनल भर्जन हामीले निकालेका छौँ। यो गाडी एकदमै बेस्ट, यो पनि तपाईँको यसको अपग्रेडदेखि लिएर सबै एकदमै A1 क्वालिटीको छ। ल हाम्रो अर्को सेक्सनमा रहेको छ यो एस्टन मार्टिन। यो चाहिँ हाम्रो अब सुरु हुँदैछ तपाईँको $50 क्याटेगोरीको गाडीहरू मध्येमा एउटामा पर्छ यो एस्टन मार्टिन। तपाईँको इन गेम यसको प्राइस तपाईँको 1 लाख रुपियाँ रहेको छ भने बाहिर तपाईँले $50बाट तपाईँले यो किन्न सक्नुहुन्छ। यो गाडी तपाईँको हेर्दाखेरि एकदमै एकदमै भिआइपी क्लासको $50मा एकदमै पर्फेक्ट गाडी हुने गर्दछ। यो चाहिँ तपाईँको दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्डदेखि लिएर सबैले एकदमै मन पराउने यो एस्टन मार्टिन नामबाट एकदम काफी छ यो। अर्को सेक्सनको रहेको छ तपाईँको यो कर्वेट C7 भन्ने गाडी। यो गाडी रातो र ब्ल्याक कलरमा हेर्न साथ सबैको एकदमै I catching रहने गाडी रहन्छ यो कर्वेट। यो तपाईँको हाम्रो $50को सेक्सनमा तपाईँको सेकेन्ड गाडी हुने गर्दछ। त्यस्तै गरी यसको तपाईँ टायरको रिम्स हेर्नुहोस्, तपाईँ यसको यो पछाडिको जुन साइलेन्सर हेर्नुहोस्, यो सबै एकदमै best of the best हामीले हालेका छौँ। साथै साथ यो हाम्रो EDM को गाडीमा चाहिँ मान्छेलाई हामीले के पनि दिएका छौँ भन्दाखेरिमा यो $50को गाडी, $60को गाडीमा चाहिँ मान्छेले आफूले चाहिएको नम्बर प्लेट, एकदमै गोल्ड प्लेटेड नम्बर प्लेट हाम्रो डाइरेक्ट यहाँ EDM बाट हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी यो गाडीको प्राइस तपाईँको हुन जान्छ तपाईँको गाउँको 50 र यहाँको 1 लाख रुपियाँ। अर्को हाम्रो रहेको छ यो फरारी भन्ने मोडलको गाडी रहेको छ। यो फरारी भन्ने गाडी चाहिँ तपाईँको सहरको 1 लाख रुपियाँमा लग्न पाउनुहुन्छ भने तपाईँको बाहिर सहरमा चाहिँ यसको $50को तपाईँको तेस्रो गाडी रहनेछ। फरारी नामबाटै काफी हुने गाडी, लगभग एकदमै स्पोर्ट्स टाइपको तपाईँको रेसिङ भाइब्स दिने गाडी मध्येमा एउटा पर्छ यो फरारी। तपाईँको यसमा चढ्ने मान्छेहरूलाई चाहिँ लगभग हामीले दिँदाखेरि चाहिँ उहाँहरूको स्ट्याटस के हो भनेर मात्रै दिने गर्दछौँ हामी यहाँ सहरमा। र यो चाहिँ सायद हामीले दिँदाखेरि चाहिँ हामीले सोचेका छौँ कि यो चाहिँ सायद हामीले चाहिँ अब कर्मचारी जसले चाहिँ एकदमै धेरै कमाउन सक्छ यो सहरमा, बिजनेसम्यान कर्मचारीहरूलाई मात्रै फोकस गरेर हामीले यो गाडी बेच्ने सोच गरेका छौँ यो चोटि चाहिँ। यो हाम्रो अर्को गाडी रहेको छ एस्टन मार्टिनकै तर्फबाट हामीले चाहिँ $50को सेक्सनमा राखिदिएका छौँ। यसको इन गेम प्राइस 1 लाख रुपियाँ। यसको फुल नेम चाहिँ एस्टन मार्टिन भ्यान्क्विस भन्ने नाम हो यसको। तपाईँको यसको खासियत के भन्दाखेरिमा तपाईँ जब यसको यो इन्टेरियर बस्नुहुन्छ, यसको इन्टेरियरको जुन बस्ने लेदरहरू छ, यो लेदरहरू चाहिँ हामीले स्पेसल्ली इम्पोर्टेड फ्रम तपाईँको सान एन्ड्रेसबाट हामीले इम्पोर्ट गरेका छौँ यसको यो लेदरहरू चाहिँ। यो गाडीको लेदरदेखि लिएर यो गाडीको ड्यासबोर्ड र यो गाडीको स्पेसलिटी भनेको तपाईँको भित्र नै एउटा क्यामेरा रहेको छ। त्यो क्यामेरामा चाहिँ तपाईँको जिपिएसदेखि लिएर तपाईँको अगाडिको पनि यो सबै देखाउँछ फिचर्सहरू यो गाडीमा।
र साथै साथ यो गाडीको प्राइस $50 र इन गेम प्राइस 1 लाख रुपियाँ। लु सर, आजको हाम्रो इडिएमको एकदमै खास, एकदमै मोस्ट इम्पोर्टेड र एकदमै हामीले सिधै भाइस सिटीबाट मगाएको गाडी मध्येमा आउँछ तपाईँको यो बुगाटी डिभो। यो गाडी चाहिँ अहिले तपाईँले देख्दै हुनुहुन्छ, कालो र निलो रङमा देख्दै हुनुहुन्छ। तपाईँले यो गाडीको रङ लिभरी चाहिँ तपाईँको एकदमै राम्रो राम्रो रङहरू हाल्न सक्नुहुन्छ। यो गाडी चाहिँ तपाईँको यो सहरमा 1,50,000मा हामीले दिइरहेका छौँ भने तपाईँको बाहिरको पैसा तपाईँहरूले यसलाई हाल्नुपर्छ $60। अनि यो गाडीको चाहिँ तपाईँको हामीले दिँदाखेरि चाहिँ स्पेसली यो हामीले अघि जुन हामीले फरारी भन्यौँ, त्यस्तै गरी बुगाटीको पनि नाम राख्नको लागि तपाईँको जुन एउटा ब्रान्ड छ, ब्रान्ड राख्नको लागि चाहिँ हामीले यो गाडी चाहिँ स्पेसली बिजनेसम्यान, यो सहरमा होल्ड गरेका बिजनेस मान्छेहरू र हाम्रो अर्को जब होल्डरहरू जुन उहाँहरूले चाहिँ एकदमै राम्रो पैसा कमाउनुहुन्छ, हाम्रो पुलिसहरू, उहाँहरूलाई चाहिँ एकदमै हामीले बढी फोकस गरेर बेच्ने भनेर राखेका गाडी हो यो। यो गाडीको एकदमै भनेको यो सहरको फास्ट स्पिडमा आउने गाडी नम्बरमा नम्बर वानमा पर्छ यो हाम्रो बुगाटी डिभो। अहिलेसम्म निस्केको गाडीहरू मध्येमा सायद यसको स्पिड कसले पनि कम्पेरिजनमा आउन सक्दैन होला। यो कुरो चाहिँ हाम्रो सबैजनाले बुझिदिनु पर्यो र यो गाडी चाहिँ यहाँको एकदमै बेस्ट गाडी। अब सायद थाहा पाएअनुसार चाहिँ तपाईँको यो गाडी चाहिँ तपाईँको यो सहरमा चाहिँ धेरैले डिमान्ड पनि गरेको र मन पराएको गाडीमा पनि एउटा नम्बरमा आउने गर्दछ। त्यही भएर योचोटिको आजको एकदमै मोस्ट अवेटेड गाडीमा चाहिँ यो बुगाटी डिभो र अस्ति निस्केको भन्दामा पनि तपाईँको यसलाई चाहिँ हामीले बढी फोकस गरेर अझै यसमा हामीले के के गर्न मिल्छ, हामीले यसमा चाहिँ अझै नै काम गर्दैछौँ।
हजुर।
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ कि हाम्रो सहरमा नि यस्तो इडिएमको राम्रो राम्रो गाडीहरू देख्नु पाएर।
हजुर सर, भन्नु त।
हाम्रो यहाँ धेरै ग्राहकहरू छ है,
हजुर सर।
कता कता?
इडिएम गाडी धकाधक बिकिरहेछ हौ, एकदमै धकाधक, एकको माथि एक एउटा गाडी देख्ने बित्तिकै बिडिङ सुरु छ हौ।
ए यहाँ भन्नु त। हजुर, यता ट्राइल यो राम्रो छ यार।
60 भन्यो भने 70, 70 भन्यो भने 80। धेरै नै धनी धनी मान्छे बस्नु हुँदो रहेछ यो सहरमा।
हो सर।
आज मैले थाहा पाएँ आएर इडिएमको गाडी
ट्रालो सर,
हजुर सर,
देखेर।
यता सर, यता यता यता
हजुर
जे होस् तपाईँलाई यो मनपर्छ इडिएम हप्ता हप्तामा
यता यता।
हजुर हजुर हजुर, एकदमै।
भएको?
म चाहिँ अहिले अलि सेक्युरिटी गरेर बसिरहेको।
अरू सहरका मान्छेहरूलाई पनि हप्तामा एकचोटि चाहिँ भिजिट गर्नु भन्नुहुन्छ सर कि के भन्नुहुन्छ?
हजुर हजुर, हो, भिजिट गर्नु हो, यो भिजिट गर्ने होला। नकिने आए पनि एक रमन्जन अलिकति हेर्न आउनु होला होइन, अरूले किनेको नि मजा आउँछ हेर्न।
हो सर। म्याम, तपाईँलाई यो इडिएम हप्ता हप्तामा भएर कस्तो फिल भइरहेछ? तपाईँले कुनै गाडी मन पर्यो? के छ सहरको मान्छेलाई भन्ने कुरा म्याम?
एकदम एकदम कम्पिटेटिभ भइरहेछ अहिले त होइन। अब सबैलाई अब गाडीहरू नि एक एक आएको छ है, अनि सबैजना एउटै गाडीलाई लिनको लागि एकदम कम्पिटिसन टाइपको भइरहेको छ।
तपाईँलाई चाहिँ कुन चाहिँ मन पर्यो योपालिको इडिएमको गाडी?
ए म त्यसकै अगाडि उभिरहेको छु।
ओ, यो भनेपछि यो गाडी तपाईँलाई मन पर्यो।
हजुर यो, हजुर एकदम एकदम मन पर्यो यो गाडी चाहिँ।
ओहो हो। म्याम, के छ, कस्तो रहेछ त प्राइस, कस्तो रहेछ?
प्राइस त अब महँगै छ, मेरो पुरा एक इयरको सेभिङ जाने भयो इफ मैले किन्न पायो भने।
ए ए ए ए भनेपछि त निकै महँगो रहेछ।
हजुर
ल म्याम, तपाईँलाई किन्नुहोस्, तपाईँलाई एकदम शुभकामना छ यो गाडीको लागि होइन।
हुन्छ, धन्यवाद।
अरू सहरमा भएकोलाई के भन्न चाहनुहुन्छ? हप्तामा एकचोटि इडिएम चाहिँ भिजिट गर्नु भन्न चाहनुहुन्छ?
ओहो, पुगो म्याम पो इन्टरभ्यू दिँदै रहेछ।
सरी सरी भन्छु, म रेकमेन्ड गर्छु, आउनुहोस् हेर्नुहोस् होइन, थरी थरीको गाडीहरू छ।
सर, यो उयसको बारेमा भनिदिनु पऱ्यो सर, यो इडिएमको बारेमा सर, के तपाईँको राय के छ सर?
ए
यहाँनिर भिजिट गर्दाखेरिको फाइदा अथवा सर हुन्छ नि एउटा यहाँ के छ यसो इम्पोर्टेन्ट कुरा, एकदम महत्त्वपूर्ण कुरा, र किन सहरका मान्छेहरूलाई चाहिँ यहाँनिर भिजिट गर्नु भन्नुहुन्छ, र आजको तपाईँहरूलाई कार सो कस्तो लाग्यो सर?
हजुर हजुर। उम्, उम्, हो। एकदमै सरले धेरै क्वेसन सोध्नुभयो होइन, मैले अलिअलि बिर्सिने बानी छ र पनि म याद गर्दै भन्न ट्राई गर्छु है त।
ठिक छ सर, ठिक छ, भन्नुहोस् न सर।
सर, सुरुमा चाहिँ यो इडिएममा चाहिँ एकदमै खतरा खतरा गाडी हाम्रो एकदम विदेशबाट इम्पोर्ट गरेर ल्याउनुहुन्छ कि यहाँ पुरै। अनि सो त्यही भएर एकदमै खतरा खतरा गाडीहरू छ यो इडिएममा।
हजुर सर, हजुर,
सहरको वान अफ the finest कार्सहरू चाहिँ यहाँ इडिएममा पाउन सक्नुहुन्छ तपाईँहरूले।
भिजिट गर्नु भन्नुहुन्छ।
यहाँ चाहिँ किन आउनु भनेर यो एकदम बेस्ट क्वालिटी, बेस्ट स्पिड, एकदम जसलाई चाहिँ एकदम के भन्छ स्पिडसँग मतलब छ उहाँहरूले चाहिँ पक्कै किन्नु होला यहाँ गाडी होइन। किनकि यहाँको गाडी एकदमै यहाँ सानोतिनो गाडी आउँदैन। यो मेरो पछाडिको बुगाटी हो होइन, अब सबभन्दा खतरै गाडी हो यो पनि। अनि त्यहाँ उता फरारी छ, यता के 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 केहरू छ होइन।
हजुर हजुर,
अनि त्यहाँ त मारुति पनि रहेछ।
तपाईँले आज कुनै गाडी लिनुभयो सर?
मैले त के गाडी लिने सर, म त यो ताल पऱ्यो भने एक झिमिकमा यो पिडिएमै लिइदिन्छु।
अरे वाह सर, सो यस्तै यस्तै खतरा खतरा चिजहरू हाम्रो सहरमा भइरहेको छ, तपाईँहरू पनि मिस आउट नगर्नु।
हजुर हजुर। अँ अँ अँ, मिस आउट नगर्नु होला हो।
सरले भने जस्तै तपाईँहरू पनि हप्तामा एकचोटि इडिएम चाहिँ आएर भिजिट गर्नुहोस्। किन्नु भएन भने पनि तपाईँहरूलाई किन्ने एउटा इच्छा जाग्ला मनबाट।
उम्, उम्,
सो तपाईँहरू यहाँ आएर चाहिँ भिजिट चाहिँ गरिदिनुहोस् एकचोटि इडिएम गाइस।
हो।